मेरो र मेरो आफ्नै देशको कथा। जुन दिनदेखि मरियमको पीडाको उपहास गर्दै सहिदले बालेको आगोको भुङ्ग्रोमा पीठोको चकला पोलेर कथित मानिसहरूले खान थाले, राता कपडाहरू रहेका गोदाममा दमकललाई मोबाइलबाट बोलाएर पानीको फोहरा छुटाउँदै राता कपडाहरूलाई कथित मानिसहरूले बगाउन थाले। भीडहरूमा पाइएला एउटी नाताशा र बजाउलिन् उनले सिट्ठी र भगाउलिन् कथित मानिसहरूलाई भन्ने आकांक्षा बोकेर एउटा दुखी मानिसले भीडहरूलाई हेरिरह्यो। पुस्किन, यो तिम्रो देशको कथा होइन, यो मेरो र मेरो आफ्नै देशको कथा हो। बितेका वर्षहरूलाई विभाजित गरेर पन्तराहरू बनाउँदा र खोतल्दा कुनै पन्तराहरू त्यस्ता पाइएनन् जसमा मौसिलीहरू नरहेका। प्रत्येक गुफाका अन्तिम कथाहरूमा, प्रत्येक गुफाका अन्तिम कथाहरूमा मानिसहरू काफ्काको कायापलट भन्ने कथामा जस्तो साङ्लामा होइन माकुरामा फेरिएका छन्। माकुरो रलरल्ती हिँडिरहेको हेर्नु परेको आँखाको पीडा कस्तो हुन्छ। भीडहरूमा पाइएला एउटी ओखती दल्ने फ्लोरेन्स नाइटिङ्गल भन्ने आकांक्षा बोकेर एउटा दुखी मानिसले भीडहरूलाई हेरिरह्यो। चिनचिङमाई, यो तिम्रो देशको कथा होइन, चिनचिङमाई, यो तिम्रो देशको कथा होइन, यो मेरो र मेरै आफ्नै देशको कथा हो। सपरी उप्काएर सडकमा पूर्व निस्किन्छ रक्ताम्य हात लिएर, सपरी उप्काएर सडकमा पूर्व निस्किन्छ रक्ताम्य हात लिएर र च्यात्छ आफूले लगाएको लुगा र ओढाउँछ आफूलाई नयाँ वस्त्रमा अनि सर्पको निम्ति सुन्दर टोकरी बनाउन थाल्छ। मनभित्रका धरहराहरू बिना आवाज ढल्छन्, मनभित्रका धरहराहरू बिना आवाज ढल्छन् र किचिन्छन् मानिसहरू नयाँ वस्त्रमा पूर्व टाटस्की भएर पानका पातहरू चपाउँदै हाँसिरहन्छ। जन्मिने बित्तिकै हतारमा कसैको पनि नामकरण उसको अनुहारको भरमा क्लियोपेट्रा राख्न नहुने रहेछ। बारुदको फाउ बोकेर पश्चिम उदाउँछ सडकमा र टेम्स नदीमा मिसिएको भानहरू छर्छ। आँधीलाई केही क्षण लछारेको नक्कली हौडिनीलाई मैले देखेको छु ज्याक लन्डन, आँधीलाई केही क्षण लछारेको नक्कली हौडिनीलाई मैले देखेको छु ज्याक लन्डन। तर ज्याक लन्डन, यो तिम्रो देशको कथा होइन, यो मेरो र मेरो आफ्नै देशको कथा हो। अब बाँकी छन् केवल दुई दिशा, अब बाँकी छन् केवल दुई दिशा। आउनेछ कुनै दिन भिडमा प्रष्ट पहिचान बोकेर थानामा नमारिने दक्षिणबाट चारु मजुमदार वा उत्तरबाट आउनेछ कथित मानिसहरूलाई असुविधाले भरिएको कारागारमा रहन थुनुवा पुर्जी दिने गरेर माओत्सेतुङ। भीडहरूमा यस्तै अपेक्षा गरेर हेरिरह्यो एउटा दुखी मानिसले, भीडहरूमा यस्तै अपेक्षा गरेर हेरिरह्यो एउटा दुखी मानिसले उत्तरतिर पनि र दक्षिणतिर पनि। तर झेरभन्डा राजु र लुसुन, यो तिम्रो देशको कथा होइन, यो मेरो र मेरो आफ्नै देशको कथा हो। भीडहरूमा यस्तै अपेक्षा गरेर हेरिरह्यो एउटा दुखी मानिसले उत्तरतिर पनि र दक्षिणतिर पनि। तर झेरभन्डा राजु र लुसुन, यो तिम्रो देशको कथा होइन, यो मेरो र मेरो आफ्नै देशको कथा हो। धन्यवाद।